राजनीतिमा आएको ह्रासका कारण जनअपेक्षा अनुसारको काम हुन नसकेको राष्ट्रपति पौडेलको भनाई। सरकार र संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सत्तारूढ दलहरू सहमत। सहकारीको रकम गोर्खा मिडियामा गलत ढङ्गले आएको रासोपा सभापति लामिछानेको स्वीकार। मेलम्ची खानेपानी आयोजनाको मुद्दामा तत्कालीन सचिव गजेन्द्र ठाकुरसहित 4 जना दोषी ठहर। र क्यानाडा भ्रमणका लागि नेपाली क्रिकेट टोलीको घोषणा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल भाद्र महिनाको 25 गते मङ्गलबार, भाद्र शुक्ल पक्षको सप्तमी तिथि, तदनुसार 2024 सेप्टेम्बर महिनाको 10 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले ऐतिहासिक राजनैतिक उपलब्धि हासिल गरेर पनि आदर्श राजनीतिमा आएको ह्रासका कारण जनताको अपेक्षा अनुसार काम हुन नसकेको बताएका छन्। बीपी ट्रस्टद्वारा सोमबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सिद्धान्तमा सम्झौता गरेको भए बीपी सायद जीवनकालभर सत्तामा रहिरहन सक्ने भन्दै बीपीले सत्तालाई नभई देश र जनताको हितका निमित्त सिद्धान्तप्रतिको निष्ठालाई कहिल्यै डगमगिन नदिएको स्मरण गरे। राष्ट्रपति पौडेलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउँदै मुलुकलाई आर्थिक रूपमा समृद्ध बनाउन बीपीले अघि सारेको कल्याणकारी राज्यको अवधारणा, सिद्धान्त, मूल्य मान्यता र उच्च नैतिक आदर्श अहिले पनि उत्तिकै सान्दर्भिक रहेको बताएका छन्। यसैबीच राष्ट्रपति पौडेलले नवनियुक्त प्रधान सेनापति महारथी अशोक राज सिग्देललाई दर्जानी चिन्ह प्रदान गरेका छन्। सोमबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक विशेष समारोह बीच शर्मालाई उक्त दर्जानी चिन्ह प्रदान गरेका हुन्। सोही समारोहमा राष्ट्रपति पौडेलले सिग्देललाई प्रधान सेनापति पद तथा गोपनीयताको शपथ ग्रहण पनि गराएका छन्। राष्ट्रपति पौडेलले नेपाली सेनाको परमाधिपति हुने व्यवस्था छ। सिग्देललाई राष्ट्रपति पौडेलले भदौ 12 गते नै प्रधान सेनापति पदमा लागू हुने गरी नियुक्त गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँका नदी किनारबाट थप 20 मिटरसम्म संरचना बनाउन नपाइने सर्वोच्च अदालतको फैसलामाथि सरकार छिट्टै पुनरावलोकन भ्याकेटमा जाने बताएका छन्। उपत्यका सडक विस्तार पीडित सङ्घर्ष समिति तथा खोला मापदण्ड सरोकार समूहका संयोजक सुमन सायमी सहितको टोलीको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले स्थानीय जनता र सरोकार समूहका मुद्दालाई सम्बोधन गर्न सरकार तत्पर रहने स्पष्ट पारे। अदालतको फैसलाको पूर्णपाठ आएपछि काठमाडौँ महानगरपालिकाका प्रमुख स्तरको गत साउन 24 गतेको निर्णयबाट नदी किनारबाट थप 20 मिटरसम्म संरचना नबनाउन सूचना जारी गरिएको थियो। सङ्घर्ष समितिले फैसला र सूचना कार्यान्वयनमा जाँदा लाखौँ जनता विस्थापित हुने र सम्पत्तिको सुरक्षा नहुने भएकाले फैसलामा पुनरावलोकन गर्न र नगर प्रमुखको सूचना कार्यान्वयन नगर्न माग गरेको छ। यसैबीच कसैलाई पनि पछाडि नछाडौँ, सँगसँगै कार्य गर्दै शान्तिको प्रगति, दिगो विकास र मानव सम्मान वर्तमान र भावी पुस्ताका लागि भन्ने नाराका साथ संयुक्त राष्ट्रसङ्घको 79औं महासभा अमेरिकाको न्युयोर्कमा मङ्गलबारदेखि सुरु हुँदैछ। राष्ट्रसङ्घको महासभा मङ्गलबारदेखि सुरु भए पनि उच्चस्तरीय साधारण छलफल भने आगामी असोज 8 गतेदेखि हुनेछ। उक्त छलफल असोज 12 गतेसम्म हुने र समापन असोज 14मा हुने कार्यतालिका रहेको छ। नेपालको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीले असोज 10मा महासभालाई सम्बोधन गर्ने राष्ट्रसङ्घको कार्यतालिकामा उल्लेख गरिएको छ। विश्वव्यापी रूपमा देखा परेको युद्धको जटिल अवस्था र यसले विश्वव्यापी रूपमा पारेको असर, कोरोना पश्चातको मूल्यवृद्धि र गरिबी, जलवायु परिवर्तन र दिगो विकासका लक्ष्य, मानव स्वास्थ्यको प्रतिकूलता, खाद्य सङ्कट लगायतका विषयलाई केन्द्रमा राखेर विभिन्न चरणमा हुने छलफलमा विश्वका राष्ट्र प्रमुख तथा सरकार प्रमुखले महासभामा भाग लिनेछन्। यसपटकको महासभा नेपालका लागि निकै महत्त्वपूर्ण रहेको बताइएको छ। यसैबीच बागमती र यसका सहायक नदी किनाराको मापदण्ड 20 मिटर बढाउने सर्वोच्च अदालतको फैसला पुनरावलोकन गर्न काठमाडौँ उपत्यका मेयर फोरमले माग गरेको छ। फोरमको आइतबार बसेको बैठकले हाल प्रचलित मापदण्डमा 20 मिटर थप गर्दा थुप्रै सर्वसाधारण मारमा पर्ने निष्कर्ष समेत निकालेको हो। सर्वोच्च अदालतको बागमती र उपत्यकाका अन्य नदी किनारामा बसेकाहरूलाई अन्यत्र स्थानान्तरण गर्न पुस 3 गते आदेश दिएको थियो। उक्त आदेशको पूर्णपाठले नदी किनारामा 20 मिटर छाड्ने मापदण्ड अनुचित भएकाले थप 20 मिटर बढाउन पनि आदेश दिएको थियो। सत्ता साझेदार दलहरूले सरकार र संसदलाई प्रभावकारी बनाउन एक ढिक्का भएर उभिने निष्कर्ष निकालेका छन्।
प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार साँझ बसेको सत्तारूढ दलहरूको बैठकले सत्ताको पक्षमा एक ढिक्का भएर उभिने निष्कर्ष निकालेका हुन्। आइतबार साँझ कङ्ग्रेस र एमालेका नेताहरूको बैठकबाट न्यूनतम साझा कार्यक्रम मस्यौदा कार्यदल गठन भइसकेको छ। कङ्ग्रेसका महामन्त्री गगन थापा र प्रवक्ता प्रकाश शरण महत, एमालेका उपमहासचिवद्वय प्रदीप कुमार गेवाली र विष्णु रिमाल सदस्य रहेको मस्यौदा समिति गठन भएको छ। प्रमुख सचेतक घिमिरेले कार्यदलबाट बन्ने मस्यौदामाथि अरू सत्ता साझेदार दलहरूको धारणा पनि राखिनेछ। तर प्रमुख दल कङ्ग्रेस र एमाले नै भएकाले दुई दलका नेताहरू रहेको मस्यौदा कार्यदल बनेको उनले बताए। कार्यदल बनेको भोलिपल्ट सत्तारूढ दलहरू जसपा, लोसपा, जनमत पार्टी र नाउपाका नेताहरू सहितको बैठक बोलाइएको थियो। बालुवाटारमा झन्डै 3 घण्टा चलेको छलफलपछि एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि कङ्ग्रेसकै घिमिरेसँग मिल्दो निष्कर्ष सुनाएका छन्। सरकारको पक्षमा एक ढिक्का भएर उभिने निष्कर्षसँग सत्तारूढ नेताहरूको बैठकमा संविधान संशोधन बारेमा पनि छलफल भएको छ। नेताहरूका अनुसार संविधान संशोधनका लागि सत्तारूढ सबै दल सहमत छन्, तर एजेन्डा भने आआफ्नो रहेको छ। बैठकमा साना दलहरूले संविधान संशोधनमा पनि साझा धारणा बनाउन कार्यदल बनाउन सुझाव दिएका छन्। बैठकमा प्रधानमन्त्री ओलीले माओवादी अध्यक्ष प्रचण्डको भूमिकाप्रति भने असन्तुष्टि जनाएका छन्। एक सहभागीका अनुसार सत्य निरूपण सम्बन्धी विधेयक पास भएपछि आयोग गठनका लागि सहमति खोज्नुपर्ने थियो, तर प्रचण्डले त्यसको साटो उत्तेजनाको राजनीति गर्न खोजेको उनको गुनासो छ। सत्तारूढ दलहरूको बैठकमा संसदमा विचाराधीन विधेयकहरूलाई सहमति खोज्दै संसदलाई बिजनेस दिने विषयमा पनि सकारात्मक छलफल भएको नेताहरूले बताएका छन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका संस्थापक नेता बीपी कोइरालाको दर्शन, सोच र चिन्तनलाई पूर्ण रूपले अनुसरण गरी पार्टीलाई अझ बढी सुदृढ बनाउनु पर्ने बताएका छन्। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 111औं जन्म जयन्तीका अवसरमा सोमबार नेपाली लेखक सङ्घ काठमाडौँ शाखाले बीपी सङ्ग्रहालय सुन्दरीजलमा गरेको साहित्यिक महोत्सव उद्घाटन समारोहलाई सम्बोधन गर्दै सभापति देउवाले बीपीले प्रजातन्त्रका लागि गरेको सङ्घर्षबाट पार्टीका नेता, कार्यकर्ता एवं शुभेच्छुकले प्रेरणा लिनुपर्ने बताएका छन्। यसैबीच कङ्ग्रेसका महामन्त्री गगन थापाले कङ्ग्रेसले निर्वाचन अगाडि हुने गठबन्धनका कारण कङ्ग्रेसले चितवनमा धेरै पीडा भोग्नु परेको बताएका छन्। कङ्ग्रेसले चितवन जिल्ला समितिले 111औं बीपी जयन्तीका अवसरमा आयोजना गरेको कार्यक्रममा उनले कङ्ग्रेसलाई चुनाव अगाडिको गठबन्धनबाट बाहिर निकाल्न कङ्ग्रेस चितवनले पीडासँगै प्रेरणा समेत दिएको बताएका छन्। चितवनमा कङ्ग्रेसले उठाएको आवाज नै पार्टीको महासमिति बैठकबाट औपचारिक दस्तावेज बन्न सकेको महामन्त्री थापाले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेले गोर्खा मिडियामा गलत ढङ्गले सहकारीको रकम आएको स्वीकार गरेका छन्, तर त्यसमा आफ्नो कुनै संलग्नता भने नभएको उनको दावी छ। धनगढी विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै लामिछानेले आफू गोर्खा मिडियामा भएकै कारण अरूले गरेको बदमासीको जिम्मेवारी लिनुपर्छ भन्ने नहुने उनले बताए। उनले संसदको छानबिन समितिले समस्या समाधान केन्द्रित भएर प्रतिवेदन दिन्छ भन्ने विश्वास व्यक्त गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू सरकारबाट बाहिरिँदा बेदाग रहेर बाहिरिएको दावी गरेका छन्। जनयुद्धको क्रममा सप्तरीमा शहीद भएका दुर्गाराज पौडेल सुरज र उपेन्द्र कोइराला अर्जुनको शालीको सुरुङ्गा नगरपालिका 2 रक्सामा सोमबार साँझ अनावरण गर्दै पूर्व प्रधानमन्त्री दाहालले देश र जनताको पक्षमा काम गरिरहँदा पनि सरकारबाट बाहिरिनु परेको बताए। भूमाफियाका विरुद्ध नक्कली भुटानी शरणार्थी प्रकरण र सामाजिक न्यायको पक्षमा कार्य गरिरहँदा पनि सरकारबाट बाहिरिनु पर्ने अवस्था सिर्जना गरिएको उनले बताए। मधेसमा विकराल समस्याको रूपमा रहेको नागरिकता समस्या समाधान गर्न आफ्नो नेतृत्वको सरकारले बाटो खोलेको उनको दावी छ। माओवादी केन्द्र अहिले प्रदेशहरूमा परामर्श बैठक गरिरहेको र मङ्गलबार मध्य प्रदेशमा परामर्श बैठक हुने बताउँदै दाहालले शहीदको रगतबाट प्राप्त उपलब्धिलाई दायाँ बायाँ हुन नदिने प्रतिबद्धता जनाए। मेलम्ची खानेपानी आयोजनाको भ्रष्टाचार मुद्दामा 4 जना दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले आरोप लागेका मध्ये 10 जनालाई सफाई दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 6 फागुन 2080मा मेलम्चीमा भ्रष्टाचार भएको आरोप लगाउँदै 3 पूर्व सचिवसहित 15 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले परामर्शदाता र निर्माण कम्पनीलाई पनि मुद्दामा प्रतिवादी बनाएको थियो। यो मुद्दामा तत्कालीन सचिव गजेन्द्र ठाकुर, तत्कालीन कार्यकारी निर्देशक रामचन्द्र देवकोटा र सूर्यराज कणेल तथा परामर्शदाता इफ्टिसाका टिम लिडर शिवकुमार शर्मा दोषी ठहर भएका छन्। ठाकुर र कणेलसँग 10,10,61,075 पैसा बिगो माग गरिएको छ। त्यस्तै देवकोटा शर्मासँग 2,95,65,603 रुपियाँ बिगो माग गरिएको छ। इफ्टिसा र बेट्स बिटिएससँग 6,21,93,596 रुपियाँ बिगो माग गरिएको छ। इटालियन निर्माण कम्पनी सिएमसी भ्रष्टाचारको मतियारमा दोषी ठहर भएको छ। विशेष अदालतले उनीहरूमाथि सजाय र जरिवानाका लागि अर्को पेशी तोक्नु भनी आदेश दिएको छ।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले राजदूत नियुक्तिलाई समावेशी बनाइने प्रतिबद्धता जनाएकी छन्। सरकारले पछिल्लो पटक 17 देशका लागि राजदूत सिफारिस गर्दा समावेशी नभएको भन्दै प्रश्न उठेको छ। सोमबार संसदीय सुनवाई समितिले यसबारे छलफल गर्न परराष्ट्र मन्त्री राणालाई बोलाएको थियो। छलफलमा मन्त्री राणाले दलित र मुस्लिम समुदायबाट खोजे पनि सम्भव नभएको बताइन्। साथै आगामी दिनमा राजदूत सिफारिस गर्दा समावेशी बनाउने प्रतिबद्धता जनाइन्। उनले निर्णायक पदहरूमा महिलाका लागि निश्चित सीमा तोक्नुपर्नेमा समेत जोड दिएकी छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले निजी मेडिकल कलेजहरूले चिकित्सा शास्त्रको स्नातकोत्तर तह पिजी पढाउन अस्वीकार गर्नुपर्नाको कारण बुझेर समस्या समाधान गर्ने बताएका छन्। चितवनको भरतपुरमा पत्रकारसँग कुराकानी गर्दै मन्त्री पौडेलले शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयका अधिकारीबीच समन्वय गरी समझदारीको आधारमा त्यसलाई टुङ्ग्याउने बताएका हुन्। चिकित्सा शिक्षा आयोगले हालै पिजी अध्ययन गर्ने चिकित्सकलाई 8औं तहका चिकित्सक बराबर निर्वाह भत्ता दिनुपर्ने निर्णय गरेपछि निजी मेडिकल कलेजहरूले आर्थिक भार थपिएको भन्दै पिजी पढाउन अस्वीकार गरेका छन्। मन्त्री पौडेलले स्रोत सुनिश्चित नहुँदा भरतपुर अस्पतालमा एमबीबीएसको पढाइ यस वर्षदेखि सुरु गर्न नसकिएको समेत बताए। कोशीका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले आमरण अनसन बस्ने घोषणा गरेका छन्। आफू मुख्यमन्त्री रहँदा घोषणा गरिएका जनप्रिय कार्यक्रम बहालवाला मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कटौती गरेको भन्दै उनले मंगलबारदेखि अनसन बस्ने घोषणा गरेका हुन्। मुख्यमन्त्री हिक्मत कुमार कार्की र नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई आइतबार पत्र पठाएर अनसनबारे जानकारी गराइसकेको उनले पत्रकार सम्मेलनमा जनाएका छन्। निवर्तमान मुख्यमन्त्री कार्कीले कोशी प्रदेशसभा सचिवालय नजिक विराटनगरको देवकोटा चोकमा आमरण अनसन बस्ने बताएका छन्। उनले 10 वर्ष मुनिका बालबालिकालाई निःशुल्क उपचार सेवा कार्यक्रम बजेटमा 25 लाखभन्दा तलका आयोजना नराख्ने, शैलजा आचार्य हृदय रोग उपचार केन्द्रको सञ्चालन, महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन भत्ता, घिउ तथा धुलो दुधको निर्यातमा प्रोत्साहन रकम वितरण कार्यक्रम, सुनसरी मोरङ कोसलिया करिडोरको विकास कार्यक्रम, कृषि र प्राविधिक शिक्षाका विद्यार्थीलाई छात्रवृत्ति, डाक्टर इन्जिनियर लगायतका जनप्रिय कार्यक्रम मुख्यमन्त्री कार्कीले कटौती गरेको आरोप लगाएका छन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई कानुन संशोधनका क्रममा बालसेनाको सरकार उपेक्षा गरिएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। माओवादीका पूर्व लडाकु लेनिन बेस्टले सोमबार सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका हुन्। उनले संक्रमणकालीन न्यायको विषय टुङ्ग्याउन संशोधन गरिएको विधेयक अन्तर्राष्ट्रिय मानवीय कानुन अनुकूल नभएको दावी गरेका छन्। द्वन्द्वकालीन बालसेनाको पहिचान समाप्त गरेको र बाल सैन्य भर्तीलाई गम्भीर मानवाधिकार उल्लङ्घनको परिभाषाबाट हटाएको भन्दै त्यसलाई समावेश गर्न माग गरेका हुन्। विष्टले बालसेनामा भर्ती गर्ने काममा संलग्नहरूमाथि छानबिन गरी कारवाही गर्नुपर्ने भएकाले कानुनमा त्यस सम्बन्धी व्यवस्था समावेश हुनुपर्ने माग गरेका छन्। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले पदबाट राजीनामा दिएका छन्। पोखरेलले वरिष्ठ उपाध्यक्ष रमेश विष्टलाई राजीनामा बुझाएका हुन्। महासंघको निर्वाचन दुई पटक तोकिए पनि हुन सकेको छैन। निर्वाचन हुन नसक्नुमा कारणहरूमा पोखरेलले पुनः कार्यतालिका ल्याउन नसक्नु, सदस्यता विवादका लागि बसेको बैठकबाट केही पदाधिकारी बाहिरिनु, केही पदाधिकारीले उपस्थितिमा हस्ताक्षर नगर्नु लगायत औँल्याएका छन्। सदस्यताको सूचीप्रति एक पक्षले देखाएको व्यवहारप्रति खिन्न भएको पोखरेलले बताएका छन्। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको नयाँ कानुन निर्माणका लागि सुझाव लिएका छन्। गृहमन्त्री लेखकले सशस्त्र र नेपाल प्रहरीका उच्च अधिकारीलाई मन्त्रालयमा बोलाएर सुझाव लिएका हुन्। विधेयकको मस्यौदाबारे आइतबार दिउँसो सुरक्षा अधिकारीसँग गरेपछि गृहमन्त्री लेखकले साँझ प्रधानमन्त्री केपी शर्मा ओलीलाई ब्रिफिङ गरेका थिए। प्रहरी ऐन संशोधनका लागि बालुवाटारमा प्रधानमन्त्री ओलीको उपस्थितिमा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री लेखक, मुख्य सचिव नारायण अर्याल, दुवै मन्त्रालयका सचिव र दुवै सङ्गठनका प्रमुखसहित छलफल भएको थियो। पोखरा महानगरपालिकाले 10वटा सामुदायिक विद्यालयमा चिनिया भाषा पढाउने भएको छ। पोखराका विद्यालयमा निशुल्क चिनिया भाषा पढाउने गरी आइतबार चिनिया दूतावास र पोखरा महानगरपालिकाबीच सम्झौता भएको हो। महानगरका अनुसार अङ्ग्रेजी भाषालाई माध्यम भाषा बनाएर पहिलो चरणमा एक वर्षसम्म 10वटा विद्यालयहरूमा चिनिया भाषाका थप अतिरिक्त कक्षाहरू सञ्चालन हुनेछन्। चिनिया भाषा पढाउन 10 जना चिनिया स्वयंसेवक शिक्षक पोखरा आइपुगिसकेको महानगरले जनाएको छ। सम्झौता अनुसार पारदी माध्यमिक विद्यालय बिरौटा, बालमन्दिर माध्यमिक विद्यालय नदीपुर, जनप्रकाश माध्यमिक विद्यालय भण्डारडेक, छोरेपाटन माध्यमिक विद्यालय छोरेपाटन, लक्ष्मी आदर्श माध्यमिक विद्यालय सिसुवा, गौरीशङ्कर माध्यमिक विद्यालय हेम्जामा निशुल्क चिनिया भाषा पढाइ हुनेछ। त्यस्तै विष्णु पादुका माध्यमिक विद्यालय हेम्जा, राष्ट्रिय माध्यमिक विद्यालय टुँडीखेल, लक्ष्मी माध्यमिक विद्यालय अर्गाउँ र जनप्रिय माध्यमिक विद्यालय सिमलचौरमा अतिरिक्त कक्षाका रूपमा भदौ 27 गतेदेखि निशुल्क चाइनिज भाषाको कक्षा सञ्चालन हुने पोखरा महानगरले जनाएको छ।
नेपाल क्रिकेट संघ क्यान नेपालले आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिज खेल्न क्यानाडा भ्रमणलाई 16 सदस्य टोली घोषणा गरेको छ। क्यानले सोमबार रोहितको कप्तानीमा टोली घोषणा गरेको हो। टोलीमा विकेटकिपर अर्जुन साउद र तीव्र गतिका बलर रिजन ढकालले पुनरागमन गरेका छन्। अर्जुनले सन् 2023 आइसिसी विश्वकप एक दिवसीय छनौटमा आयरल्यान्ड विरुद्ध खेलपछि पुनरागमन गरेका हुन्। त्यस्तै 16 सदस्य टोलीमा देव खनाल ट्राभल रिजर्भ खेलाडीमा छन्। टोलीमा अन्य भने खासै परिवर्तन छैन। लिग 2मा नेपालले पहिलो खेल सेप्टेम्बर 16 र 22मा क्यानाडासँग खेल्नेछ। त्यस्तै नेपालले सेप्टेम्बर 18 र 24मा ओमानसँग खेल्नेछ। लिग 2 पछि नेपाल, ओमान र क्यानाडा बीच त्रिकोणात्मक T20I series पनि हुनेछ। त्रिकोणात्मक T20I सिरिजमा नेपालले 28 सेप्टेम्बर र 1 अक्टोबरमा क्यानाडासँग खेल्नेछ। 29 सेप्टेम्बर र 2 अक्टोबरमा ओमानसँग खेल्नेछ। त्यसपछि नेपाल लिग 2 खेल्न नै अमेरिका जानेछ। अमेरिका, नेपाल र स्कटल्यान्ड बीच त्रिकोणात्मक T20I दुवै सिरिज हुनेछ। अमेरिकालाई फेरि टोली घोषणा गर्ने क्यानका प्रवक्ता छुम्बी लामाले जनाएका छन्। 8 टोली सहभागी लिग 2 आगामी 2027सम्म चल्नेछ। शीर्ष 4 टोलीले सोझै विश्वकप छनौट खेल्न पाउनेछन्। नेपाल, नामिबिया र नेदरल्यान्ड बीच गत फेब्रुअरीमा लिग 2 त्रिकोणात्मक सिरिज भएको थियो। नेपाल नामिबियासँग दुवै खेलमा पराजित हुँदा नेदरल्यान्ड्समाथि एक खेलमा जित र एक खेलमा हार बेहोरेको थियो। नेपाल 4 खेलमा 2 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।